नमस्कार, म दिनेश खतिवडाबाट अब गुणरत्न मालाबाट लिएका श्लोकहरू श्रवण गर्नुहोस्। विद्याको महिमा। विद्या नै नरको छ रूप भरिलो, यही सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सखा, दरबारमा पूजिने। यस्तो उत्तम रत्न लौ बटुल है, पैसै बिना पाइने। राम्रो पार्छ न हारले मुकुटले, न स्नानले फुलले, न श्रीखण्ड सुगन्ध मालिस टीका साबुनका कोलले। साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौँ संस्कृत। विद्याले बढी जान्छ रूप सजिलै, मिल्ला ठुलो इज्जत। बाजु बन्द किरीट कुण्डल मणि औँठी चुराहारले, भोटो कोट कमिज टोपी पगरी अस्कोट सुरुवालले। सारा देह सजाई झकझक हुँदै जान्छौँ सभामा जब, बोलेनौ रसिलो वहाँ बसी भने व्यर्थै हुने हो सब। पहिरुन हार किरीट कुण्डल मणि औँठी र सिक्री चुरा, लाउन कोट र बुट्टोप गहना बुट्टा भरेका पुरा। पालुन केश लिउन् छडी घडी भिरुन् कस्तै घसुन् अत्तर। बोल्ने ढङ्ग नभई सभा बिच हरे के भो र नि सुन्दर। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल। दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर। यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। अनौठो यो विद्या छ जगतैमा नमिल्ने, दिँदा बढ्दै जाने कहीँ पनि नबाँटे घटी हुने। पछि नाना जन्मान्तर तक पनि साथ रहने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। विशदमा हुनु धीर नआत्तिनु, सुख हुँदा सबमाथि दया लिनु। बनिनु बोल्न सिपालु सभाबिच, सुजन बन्नु परे यति चिन्ह छ। अल्छ्याई नलिनु उघी नरहनु, निद्रा नधेरै लिनु। कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु। धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुम्सोपना छोडिदिनु। विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। धन्यवाद। आजलाई गुणरत्नमालाका श्लोक यति नै। नमस्कार।